लगातार नम्बर 23-15, 23-15। नम्बर गएको छ पुन क्लबलाई। जर्सी नम्बर 6 को प्रहार। पहिलो सेट गएको छ स्याङ्जाको पक्षमा 16 को विरुद्ध 25 अङ्क ल्याएर आजको दोस्रो सेमी फाइनलको आउट। नम्बर गएको छ पुन क्लबलाई 13-20। रिपिट सट 23-14, 24-14। Game point for Syangja team 24-14। यही प्रहारको साथमा स्याङ्जा टिमले सेमी फाइनल खेल जित्न सफल भएको छ।
बल स्याङ्जाले गएको छ। Score Syangja 1, Phun Club 1। Score Phun क्लबलाई 2, Syangja 3। Score स्याङ्जालाई 9, Phun Club 8। Ball out. Score Phun क्लबलाई 10, Syangja 10। Score Phun क्लबलाई 12, Syangja 12, 12 equal। जसले पहिलो गेम जित्न सक्छ उही टिम नै आजको विजेता घोषित हुनेछ। Continue point Phun Club 17, Syangja 12। Score स्याङ्जालाई 13, Pun Club 17. Score Pun Club 18, Syangja 13. यस पश्चातको फाइनल गेम पुरुष भलिबल फाइनल गेम हुँदैछ। Syangja sport club, Aditya sport club Syangja versus घान्द्रुकको बिचमा। कृपया खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुन हामी विनम्र गर्दछौँ।
भिडियो खिच्नु भएन नि छ।
स्कोर पुन क्लबलाई 19, स्याङ्जा 15। स्कोर फेरि पनि पुन क्लबलाई 21, स्याङ्जा 16। स्कोर पुन क्लबलाई 22, स्याङ्जा 19, 23, स्याङ्जा 19। स्कोर स्याङ्जालाई 21, Pun Club 23, 22, Pun Club 23. Score Pun क्लबलाई 24, Syangja 22. Game over. Pun Club 25, Syangja 22. Club विजय भएको छ। विजय पुन क्लबलाई हार्दिक बधाई र उपविजेता स्याङ्जालाई पनि हार्दिक बधाई। तोरण गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरी आर्थर बुटको तनु समाज हङकङका अध्यक्ष भएको थियो हाम्रो सहारा युकेका नवीन गुरु, नेपाल भलिबल सङ्घ हङकङका सहसंयोजक श्री टिका राईजीलाई पनि म अतिथिको सहारा क्लब हङकङका अध्यक्ष श्री दिपक गुरुङजीलाई पनि म अतिथिको रूपमा गाउँमा प्रवेश गरिदिन विनम्र अनुरोध गर्दछु। यसै हुनुभएकोमा स्याङ्जा गोल्ड सेन्टर हङकङ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सायद यो कुरा हजुरलाई थाहै छ र म धेरै बोल्न त चाहदिनँ समयको कारणले गर्दा।
1, 2, 3। धेरै बधाई। सर्वप्रथम सेक्रेटरी शाह यथावत अध्यक्ष पद दिन्छु र
सारा हङकङका प्रतिनिधि थियो र तैपनि यही हङकङका प्रतिनिधि थियो र सम्पूर्णलाई र खेलप्रेमी साथीभाइहरू र खेलाडी साथीभाइहरूलाई सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र हामी आज यही मे 1मा खुसी पनि छौँ। अर्को कुराले हामी नेपालको छोरा भएर हामी नेपालीहरूको दुःखद सोचेर दुःखी पनि छौँ। यसमा हामी सबैले गरेर हामी स्याङ्जा जनसेवा समिति हङकङले हाम्रो संस्थाले नेपालमा भएको भूकम्पलाई हाम्रो संस्थाबाट 1 लाख रुपियाँ छुट्याएर हामीले राखिसकेको छौँ। र त्यसपछि हामी यस ठाउँबाट हाम्रो जति नै इन्कमहरू आउँछ त्यो इन्कमलाई हामीले कतिपय हामीले नेपालमा पठाउने एउटा बाचा दिँदै आजको खेललाई यस समापन गर्न चाहन्छु। र साथीभाइ अनुशासनसँग खेल्नुहोस्, समय पुगेन भने अर्को टाइममा गएर हामी खेलेर गेम अगाडि बढाउनुपर्छ भन्दै यही नै मेरो भनाइ राख्दै धन्यवाद।
धेरै धेरै धन्यवाद सचिवज्यू, जनसेवा समिति हङकङ। र आज हाम्रो स्याङ्जा जनसेवा समिति हङ्कङ द्वारा आयोजित आठौँ स्याङ्जा कपको फाइनल खेल अब सुरु हुँदैछ। यस खेलमा सहभागी फाइनलिस्ट घान्द्रुक र स्याङ्जा टिमका खेलाडी साथीहरूको नाम म बोलाउन गइरहेको छु। कृपया हात उठाइदिनु हुन म अनुरोध। स्याङ्जा टिमबाट पनि दीपक थापा हुनुहुन्छ। हेर्नुहोस् आजको रोमाञ्चक खेल। धेरै राम्रो प्रहार, जर्सी नम्बर 7 नम्बर गएको छ स्याङ्जालाई 5-3, 5-3।
कमान स्याङ्जा। आयो बल उठ्यो छिटो।
धेरै राम्रो प्रहार, जर्सी नम्बर 8 घान्द्रुक 4, स्याङ्जा 5।
कता गरिदिएको रेडरले यार, भेटेछ नि यार।
ब्लकआउट नम्बर गएको छ घान्द्रुकलाई। दुवै टिमको अङ्क बराबर 5-5। Net touch 6-5, 6-5। कडा प्रहार थियो तर बल बाहिर गएको छ। 7-5, 7-5। टाइम आउट लिनुभएको छ स्याङ्जा टिमले।
अनि अब आफै
राम्रो प्रहार, जर्सी नम्बर 9।
होराइजनमा आउने हो।
राम्रो क्विक बल जर्सी नम्बर 9बाट 8-12, 8-12।
हान्दो रहेछ केटाले, मान्छे अग्लो छ।
राम्रो क्विक बल घान्द्रुक जर्सी नम्बर 4बाट। बल थिएन, नम्बर गएको छ घान्द्रुकलाई 14-9। लगायत स्याङ्जा 9, 6 अङ्कले घान्द्रुक टिम अगाडि। 24 set point for Ghandruk team. यो क्विक बलको साथमा फर्स्ट सेट गएको छ घान्द्रुक टिमलाई। 13 को विरुद्ध 25 अङ्क ल्याएर आजको टिमको पक्षमा।
पछि टिम पार्टी गर्ला।
मैले उस हाम्रो यो दुर्गालाई त भेट्दै भेट्दैन होला।
ए
त्यो मिलन क्या
भेट्दैन होला उसले। ए उठाइदिन्छ, क्विक उठाइदिए।
किन भ्याउन त भ्याउँछ, भ्याउँदैन।
क्रस
फाइट गर्नलाई कोही को हो नत्र त किन ह्याक ग्राउन्डमा फाल्ने, यता यता फाल्छ होला। त्यस्तो गर्नु हुन्न नि हो।
बल आउट। दुवै टिमको अङ्क बराबर 3-3।
अशोकको फेरि पर्मिसन देब्रे अशोक के
राम्रो प्रहार,
कहाँ चोरेको त्यो मुला फेरि यार।
नम्बर गएको छ घान्द्रुकलाई। दुवै टिमको अङ्क बराबर।
सुनेको छैन।
फेरि पोइन्ट आएको छ घान्द्रुकको 12-11। राम्रो प्रहार, घान्द्रुकको पोइन्ट आएको छ 13-11।
बाहिर।
फेरि स्याङ्जाको पोइन्ट, घान्द्रुकतर्फ पोइन्ट आएको छ
लम्बुलाई अग्लो दियो, अग्लो हो, त्यो अग्लो दिनुपर्छ लम्बुलाई।
स्याङ्जातर्फ।
जर्सी नम्बर 8बाट 17।
चर्को बोल्दा त कानुन आउँदो रहेछ। ए के गर्छ यार दुई दुईजनाले।
क्विक बल प्रहार जर्सी नम्बर 4 घान्द्रुकबाट 19-20। बल बाहिर गएको छ, नम्बर गएको छ घान्द्रुक टिमलाई। दुवै टिमको अङ्क बराबर 20-20। घान्द्रुक 21, स्याङ्जा 20। लगातार नम्बर घान्द्रुक टिमलाई 23-20, 23-20। राम्रो प्रहार 21-23, स्याङ्जा 21, Ghandruk 23। 24-21, set point for Ghandruk team. Set point for Ghandruk team. 21को विरुद्ध 25 अङ्क ल्याएर सेकेन्ड सेट जित्न सफल भएको छ घान्द्रुक टिम। 21को विरुद्ध 25 अङ्क ल्याई सेकेन्ड सेट पनि जित्न सफल भएको छ घान्द्रुक टिम। कडा प्रहार घान्द्रुक जर्सी नम्बर 8बाट। नम्बर गएको छ घान्द्रुक टिमलाई, दुवै टिमको अङ्क बराबर 2 अल। राम्रो प्रहार, नम्बर गएको छ स्याङ्जा टिमलाई 3-2। निकै राम्रो प्रहार 5। कडा सर्भिस, नम्बर गएको छ घान्द्रुकलाई 4, स्याङ्जा 5।
टिमलाई। नम्बर गएको छ घान्द्रुक टिमलाई 6-5, 6-5। धेरै मिठो बल प्रहार घान्द्रुक टिमबाट, दुवै टिमको अङ्क बराबर 8-8। Ball right, number goes to Ghandruk team. राम्रो प्रहार जर्सी नम्बर 9 घान्द्रुकबाट 11-10। मिठो प्रहार जर्सी नम्बर 8बाट, दुवै टिमको अङ्क बराबर। सुपर पावर सर्ट जर्सी नम्बर 1बाट नम्बर गएको छ घान्द्रुक टिमलाई। स्याङ्जा 12। नम्बर गएको छ घान्द्रुकलाई 15-12, 15-12। Check out 16-12। Number गएको छ स्याङ्जालाई 15-18। धेरै राम्रो प्रहार घान्द्रुक टिमबाट। नम्बर गएको छ घान्द्रुकलाई 19-15, 19-15।
18, 20-18। नम्बर गएको छ स्याङ्जालाई 19-20। बल आउट। दुवै टिमको अङ्क बराबर 20-20। नम्बर गएको छ घान्द्रुक टिमलाई 21, स्याङ्जा 20। बल आउट। कडा प्रहार जर्सी नम्बर 8 घान्द्रुकबाट। नम्बर गएको छ घान्द्रुकलाई 22, स्याङ्जा 21। राम्रो प्लेसिङ स्याङ्जाबाट। दुवै टिमको अङ्क फेरि बराबर 22-22। नेट टच। नम्बर गएको छ स्याङ्जालाई 23-22, 23-22। राम्रो प्रहार 24-22, सेट पोइन्ट। टाइम आउट लिनुभएको छ। नम्बर गएको छ घान्द्रुक टिमलाई 23-24। सेट पोइन्ट छ अझै पनि स्याङ्जा टिमको लागि 23-24। 24-24। दुवै टिमको अङ्क बराबर 24-24। 25-24, 25-24। टाइम आउट लिएको छ स्याङ्जा टिमले। बल आउट गएको छ र दुवै टिमको अङ्क बराबर 25-25। 26-25, 26-25, 26-25। यसै नम्बरको साथमा घान्द्रुक टिम सफल भएको छ। धेरै धेरै धन्यवाद घान्द्रुक टिमलाई र स्याङ्जाका खेलाडीहरूलाई पनि धेरै धेरै बधाई छ, घान्द्रुक टिमलाई बधाई छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै आजको हाम्रो फाइनल खेल यही समाप्त भएको छ।
इम्पोर्टेड उनीहरूले हामी त्यो जमानाको होला।